विषय हाम्रो सामान्य ज्ञान नै रहेको छ। हिजोको सेसनमा, हिजोको क्लासमा हामीले सबै सकाएको छैन, तर आज पनि नसकिएमा हाम्रो भोलि त अनिवार्य नै सकिनेछ। एकाइ 1 रहेको छ, ब्रह्माण्ड सम्बन्धित जानकारी रहेको छ। सामान्य ज्ञानको खण्ड क तर्फको एकाइ 1 ब्रह्माण्ड सम्बन्धी जानकारी रहेको छ। हिजोको हामीले केही विषयहरू पढ्यौँ। यहाँहरूले कतिको सिक्नुभयो कमेन्टमा कमेन्ट लेख्न सक्नुहुन्छ। भिडियो कस्तो लागिरहेको छ भिडियो कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुझाव सल्लाहहरू पनि दिनु सक्नुहुनेछ तपाईँहरू। अब ढिला नगरी नै अगाडि बढौँ। सूर्यको वरिपरि परिक्रमा गर्न तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डहरूलाई के भनिन्छ? ग्रह भनिन्छ। सौर्यमण्डलमा कतिवटा ग्रहहरू छन् त? हामीले जो ग्रह नक्षत्र हैन ती पनि हेऱ्यौँ माथि। सौर्यमण्डलमा कतिवटा ग्रहहरू छन् त? 8वटा छन्। के के हुन्? बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण रहेका छन्। अन्य ग्रहको तुलनामा विपरीत दिशाबाट घुम्ने ग्रहहरू कुन कुन हुन् भनेको छ। अन्य ग्रहको तुलनामा विपरीत दिशाबाट घुम्ने ग्रहहरू कुन रहेका छन् त? शुक्र र अरुण रहेका छन्। फुच्चे ग्रहको बारेमा हेरौँ। फुच्चे ग्रह एमको बारेमा। एमलाई कहिले ग्रहको सूचीबाट हटाएको हो? सन् 2006 अगस्त 23, 24 मा अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको निर्णयअनुसार फुच्चे ग्रह एमलाई हटाइएको छ। आकाशीय पिण्डको नामाकरण कसले गर्छ? अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले गर्छ। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको कतिौँ महासभाले एमलाई ग्रहको सूचीबाट हटाएको हो त? 26औँ महासभाले यसलाई हटाएको हो। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औँ महासभा कहाँ भएको थियो? चेक गणतन्त्रको राजधानी प्रागमा भएको थियो। एमलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले भएको थियो त? 1 सेप्टेम्बर 2006 मा गरिएको थियो। हाल पुटका ग्रहको सूचीमा रहेको एमलाई ग्रहको सूचीमा कति वर्ष राखिएको थियो? 76 वर्ष राखिएको थियो। सन् 1930 देखि 2006 सम्म राखियो। एमलाई ग्रहको सूचीबाट हटाएर के नाम दियो त? पुट्के ग्रह। के नाम दियो? पुट्के ग्रह दियो, ड्वार्फ प्लानेट दियो है। हालसम्म कतिवटा फुच्चे पुट्के ग्रहको पहिचान भएको छ त? 5वटाको भएको छ। 5वटा फुच्चे ग्रहहरू के के हुन् त? एम, सेरस, ह्युमस, मेकमेक र इरिस। यी रहेका छन् 5वटा फुच्चे ग्रहहरू। ग्रहहरूका प्रकारहरू हेरौँ अब। बुध, शुक्र, पृथ्वी र मङ्गल भित्री ग्रह अन्तर्गत पर्दछन् यी ग्रहहरू है। भित्री ग्रह अन्तर्गत कुन ग्रहहरू पर्दछन्? बुध, शुक्र, पृथ्वी र मङ्गल। बाहिरी ग्रह अन्तर्गत बृहस्पति, शनि, अरुण र वरुण। यसरी बुझ्नुहोला। भित्री ग्रह अन्तर्गत बुध, शुक्र, पृथ्वी र मङ्गल। बाहिरी ग्रह अन्तर्गत बृहस्पति, शनि, अरुण र वरुण। ग्रहहरूलाई भौतिक गुण बनावटका आधारमा गुणका आधारमा कति भागमा बाँडिएको छ? ग्रहहरूलाई भौतिक गुणका आधारमा कति भागमा बाँडिएको छ त? दुई भागमा बाँडिएको रहेछ, धरातलीय र ग्यासीय भागमा बाँडिएको रहेछ। ब्रह्माण्डमा धरातलीय ग्रहहरू कतिवटा छन् त? 4वटा रहेका छन्। ती के के हुन् हेरौँ त ल। धरातलीय ग्रहहरू के केले बनेका हुन्छन् भनेको छ? घनत्व भएका चट्टानयुक्त संरचनाले। ब्रह्माण्डमा ग्यासीय ग्रहहरू कतिवटा रहेका छन् त? 4वटा रहेका छन्। 4वटा धरातलीय ग्रहहरू के के हुन्? बुध, शुक्र, पृथ्वी र मङ्गल हुन्। धरातलीय ग्रहहरू सूर्यबाट कहाँ पर्दछन्? नजिक पर्दछन् यिनीहरू। 4वटा ग्यासीय ग्रहहरू के के हुन् त? पृथ्वी, शनि, अरुण र वरुण हुन्। ग्यासीय ग्रहहरू सौर्यमण्डलको कहाँ हुन्छन् भनेको छ? बाहिरी भागमा हुन्छन्। ग्यासीय ग्रहहरू के केले बनेका हुन्छन् त? बाक्लो ग्यासीय संरचनाले बनेका हुन्छन्। ब्रह्माण्डमा ग्रहहरू किन फरक फरक रङका देखिन्छन् त? तापक्रमले गर्दा देखिन्छन्। तापक्रम कम भएका ग्रहहरू कस्ता रङका हुन्छन् त? सुन्तला वा रातो हुन्छन्। तापक्रम बढी भएका ग्रहहरू कस्ता हुन्छन् त? सेतो र निलो हुन्छन्। आकारका हिसाबले क्रमशः है ठुलोबाट साना ग्रहहरू कुन कुन हुन्? ग्रहहरू आकारको हिसाबले थाहा पाइराखौँ अब। बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। ठुलाबाट सानो है।
ठुलाबाट सानोको क्रम हेर्नु होला। सबैभन्दा ठुलो बृहस्पति, त्यसभन्दा पछि शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। ठुलोबाट सानो क्रम छ। अब सूर्यबाट क्रमशः नजिकबाट टाढा रहेका ग्रहहरू है, नजिक सबैभन्दा नजिक बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। सूर्यबाट क्रमशः कता त यी नजिकबाट टाढा रहेका, सबैभन्दा नजिक बुध, त्यसभन्दा चाहिँ क्रमशः यसरी आएका छन्। अब बुध ग्रहको बारेमा जानौँ। बुध ग्रहको व्यास कति छ? 4878 किमी रहेको छ। बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 87.9 दिन अर्थात् करिब 88 दिन लाग्छ। बुध ग्रहको परिक्रमा गति कति छ त? 48 किमी प्रति सेकेन्ड रहेको छ। बुध ग्रहको पहिलो पटक फोटो पठाउने अन्तरिक्ष यान कुन हो? मेरिनर 10 हो। अब यसका विशेषताहरू हेरौँ बुध ग्रहका। सूर्यबाट सबभन्दा नजिकको ग्रह कुन हो? बुध ग्रह। अक्ष भ्रमण गर्दा सधैँ एउटै भाग सूर्यतिर फर्किरहने ग्रह कुन हो त? बुध ग्रह। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो? बुध ग्रह। बुध ग्रहको एक दिन बराबर पृथ्वीमा कति दिन हुन्छ? 290 दिन हुन्छ। बुध ग्रहका कतिवटा उपग्रहहरू छन् त? उपग्रहहरू छैनन्। शुक्र ग्रह सूर्यबाट कति टाढा रहेको छ? 10 करोड 57 लाख किमी रहेको छ। शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 243 दिन लाग्छ। शुक्र ग्रहका विशेषताहरू जानौँ। अब सौर्यमण्डलको छैटौँ ठुलो ग्रह कुन हो? शुक्र ग्रह हो। गुड्स अफ लभ एन्ड ब्युटीको नामले चिनिने ग्रह कुन हो त? शुक्र ग्रह हो। बुध ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 59 दिन लाग्छ। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो त? मेसेन्जर हो। सौर्य परिवारको सबैभन्दा सानो ग्रह कुन हो? बुध ग्रह हो। बुध ग्रहको कति भाग सूर्यतर्फ फर्किएर रहेको हुन्छ? 2/3 भाग। मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? बुध ग्रहलाई चिनिन्छ। वायुमण्डल नभएको ग्रह कुन हो? बुध ग्रह। शुक्र ग्रहको व्यास कति छ? 12,320 किमी छ। रहस्यमय ग्रह प्लान्ट अफ मिस्ट्रीका रूपमा कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई चिनिन्छ। इभिनिङ स्टारका साथै मर्निङ स्टारको नामले चिनिने ग्रह कुन हो? शुक्र ग्रह हो। शुक्र ग्रहले सूर्यको परिक्रमा गर्ने कति समय लगाउँछ त? 224.7 दिन। शुक्र ग्रहको परिक्रमा गति कति रहेको छ? 35 किमी प्रति सेकेन्ड। पृथ्वीको बहिनी ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई चिनिन्छ। पृथ्वीको जुम्ल्याहा ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई चिनिन्छ। सूर्यास्तपछि पश्चिममा र सूर्योदयभन्दा अगाडि पूर्वमा देखिने हुँदा यसलाई इभिनिङ स्टार तथा मर्निङ स्टार भनिएको छ। कसलाई त? शुक्र ग्रहलाई। वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? शुक्र ग्रह हो। चम्किलो ग्रह तथा म्याग्नेटिक फिल्ड नभएको ग्रह कुन रहेछ त? शुक्र ग्रह रहेछ। सबैभन्दा तातो ग्रह कुन हो? शुक्र ग्रह हो। शुक्र ग्रहका कतिवटा उपग्रहहरू छन्? उपग्रहहरू छैनन् यसका पनि। अब पृथ्वीको बारेमा जानौँ। कुल क्षेत्रफल 51 करोड वर्ग किमी, जमिनले ढाकेको क्षेत्रफल 14 करोड 90 लाख वर्ग किमी, 29% प्रतिशतका हिसाबले। पानीले ढाकेको क्षेत्रफल 36 करोड 11 लाख वर्ग किमी, 71%। पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्रीको कोणमा ढल्केको छ। अक्षको वरपर घुम्दा पृथ्वीको गति भूमध्य रेखामा प्रति घन्टा लगभग 1600 किमी हुन्छ। पृथ्वीको औसत घनत्व 5.5 ग्राम प्रति घन सेमी छ। एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई एक महिना लाग्छ। पृथ्वीको स्थलमण्डलको भित्री भाग बेसलाइट धातुबाट बनेको छ। आल्मुनियम पृथ्वीमा सबैभन्दा धेरै पाइने धातु हो। पृथ्वीको बनावटलाई तीन भागमा विभाजन गरिएको छ। स्थलमण्डल 16%, मध्यम मण्डल 68% र केन्द्रमण्डल 16%। मङ्गल ग्रहको बारेमा जानौँ। अब मङ्गल ग्रह सूर्यबाट कति टाढा रहेको छ त? 22 करोड 56 लाख किमी रहेको छ। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ त? 686.98 दिन अर्थात् 687 दिन। मङ्गल ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 24 घन्टा 37 मिनट 22 सेकेन्ड लाग्छ। मङ्गल ग्रहको परिक्रमा गति कति रहेको छ? 24 किमी प्रति सेकेन्ड रहेको छ। मङ्गल ग्रहको व्यास कति रहेको छ? 6720 किमी रहेको छ। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन रहेछ त? भाइकिङ 1, 1967 जुलाई 20। मङ्गल ग्रहको कति उपग्रह छन्? दुईवटा छन्। मङ्गल ग्रहका विशेषताहरू: सूर्यबाट चौथो नजिकमा पर्ने तथा सौर्यमण्डलको सातौँ ठुलो ग्रह कुन हो? मङ्गल हो। रातो ग्रह रेड प्लान्टको उपनामले चिनिने ग्रह पनि मङ्गल हो। मङ्गल ग्रहमा लिमोनाइट अर्थात् आइरन अक्साइड नामक मिनरल भएका कारण मङ्गल ग्रह रातो देखिन्छ। अब बृहस्पति ग्रहको बारेमा हेरौँ। बृहस्पति ग्रह सूर्यबाट कति टाढा रहेको छ? 77 करोड 72 लाख किलोमिटर रहेको छ।
बृहस्पति ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ त? 11.86 वर्ष लगाउँछ। बृहस्पति ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 9 घन्टा 55 मिनट 30 सेकेन्ड लाग्छ। बृहस्पति ग्रहको परिक्रमा गति कति रहेको छ? 13 किमी प्रति सेकेन्ड रहेको छ। बृहस्पति ग्रहको व्यास कति रहेको छ? 1,42,687 किमी रहेको छ। बृहस्पति ग्रहका विशेषताहरू हेरौँ अब। विशेषताहरू, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति हो। किङ अफ the plant भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पतिलाई। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? बृहस्पति। सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? बृहस्पति। बृहस्पतिका कतिवटा उपग्रहहरू छन्? 92वटा। बृहस्पति तथा सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह कुन हो? गेनिमेड हो। शनि ग्रहको बारेमा हेरौँ अब। शनि ग्रह सूर्यबाट कति टाढा रहेको छ? यहाँ किमी छ, यो कति छ हेर्न सक्नुहुनेछ। शनि ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? 29.46 वर्ष। शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ त? 11 घन्टा 14 मिनट लाग्छ। शनि ग्रहको परिक्रमा गति कति रहेको छ? 10 किमी प्रति सेकेन्ड। शनि ग्रहको व्यास कति रहेको छ? 1,13,600 किमी। शनि ग्रहका कतिवटा उपग्रहहरू छन्? 82वटा। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? टिटान हो। शनि ग्रहको सबैभन्दा सानो उपग्रह कुन हो त? फोबे हो। शनि ग्रह कसले पत्ता लगाएका हुन्? ग्यालिलियोले। शनि ग्रहका विशेषताहरू, सूर्यबाट छैटौँ स्थानमा रहेको ग्रह कुन हो? शनि। पानीमा तैर्ने ग्रह कुन हो? शनि। सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शनि। रिङबाट घेरिएको ग्रह कुन हो? शनि। येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रहलाई चिनिन्छ। अब अरू ग्रहको बारेमा हेरौँ। अरुण ग्रह सूर्यबाट कति टाढा रहेको छ यो पनि हेर्न सक्नुहुनेछ। अरुण ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? 84 वर्ष। अरुण ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 17 घन्टा 14 मिनट। अरुण ग्रहको परिक्रमा गति कति रहेको छ? 6.4 किमी प्रति सेकेन्ड। अरुण ग्रहको व्यास कति रहेको छ? 51,200 किमी। अरुण ग्रहका कतिवटा उपग्रहहरू छन्? 27वटा रहेका छन्। अरुण ग्रह पत्ता लगाउने व्यक्ति को हुन् त? विलियम हर्लेस हुन्। 1781मा फ्रान्सका हुने व्यक्ति। अरुण ग्रहका विशेषताहरू, हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण। कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ? अरुण। असफल तारा भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण। जुपिटरका हजुरबुवा भनेर कुन ग्रहलाई चिनिन्छ? अरुणलाई। वरुण। वरुण ग्रह सूर्यबाट कति टाढा रहेको छ? 14 अर्ब 49 करोड 70 लाख 70 हजार किमी। वरुण ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? 164.9 वर्ष, करिब 165 वर्ष। वरुण ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 16 घन्टा। वरुण ग्रहको परिक्रमा गति कति रहेको छ? 5.6 किमी प्रति सेकेन्ड। वरुण ग्रहको व्यास कति रहेको छ? 48,000 किमी। वरुण ग्रहका कतिवटा उपग्रहहरू छन्? 14वटा। वरुण ग्रह पत्ता लगाउने व्यक्ति को हुन् त? जोन गाले, 1846 जर्मन। वरुण ग्रहका विशेषताहरू, जलदेवताका ग्रह भनेर कसलाई चिनिन्छ? वरुण। आफ्ना उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? वरुण। सूर्यबाट सबैभन्दा टाढा ग्रह कुन हो? वरुण। वरुण ग्रहको रङ कस्तो छ? हल्का पहेँलो। गणितीय तरिकाले पत्ता लगाएको ग्रह कुन हो त? वरुण ग्रह हो। अब हामीले आज ग्रहहरूको बारेमा पनि हेऱ्यौँ। अब भोलि हामी ग्रहहरूको केही थोरै हेर्नेछौँ र बाँकी हामी चाहिँ सिधै कहाँ जानेछौँ? उपग्रहहरूमा जानेछौँ र भोलिको सेसनमा हामीले यो हाम्रो एकाएकलाई सकाउनेछौँ। त्यसभन्दा पछि हाम्रो अर्को सेसनमा जानेछौँ। आजको भिडियोमा यति नै। भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला।